म चाहिँ खासै अहिलेसम्म एकचोटि पनि लडेको छैन।
अब घोडा चढ्ने लड्छ भने जस्तै हो, लडिहाल्छ लड्न त, तर म चाहिँ आजसम्म चाहिँ लडेको छुइनँ, अब लड्न बाँकी छ। मेरो वाला चाहिँ अलिकति जङ्गली छ, सब पछाडिबाट लात हान्छ।
एकदम रमाइलो भइरहेको छ। सुरु सुरुमा चाहिँ एकदम डर लागिरहेको थियो घोडामा चढ्नलाई।
नमस्कार अनि स्वागत छ सूत्र टिभीमा। सूत्र टिभीको साथमा म सृष्टि छु र यति बेला म तबेलामा छु, घोडाको तबेलामा। प्रेमगीत 3 को चाहिँ चर्चा प्री प्रोडक्सनबाट नै चलिरहेको छ। अक्टोबरबाट सुटमा जाने प्रेमगीतको सिक्वल, दोस्रो सिक्वल प्रेमगीत 3 को अहिले प्री प्रोडक्सनमा चाहिँ उहाँहरूको एकदम भव्य तयारी भइरहेको छ, वर्कसप चलिरहेको छ, त्यसै गरी हर्स राइडिङको प्र्याक्टिस पनि चलिरहेको छ। नायक प्रदीप खड्का, त्यसै गरी नायिका क्रिस्टिना गुरुङ, त्यसै गरी अर्का नायक मनिष राउत, निर्माता तथा निर्देशक तथा कलाकार सन्तोष सेन लगायत अन्य कलाकारहरू चाहिँ प्र्याक्टिस गरिरहनु भएको छ। फ्लाइङ हर्समा चाहिँ, फ्लाइङ हर्स यो हर्स राइडिङ स्कुल हो, यहाँ चाहिँ उहाँहरू प्र्याक्टिस गरिरहनु भएको छ। र यति बेला हामी सूत्र टिभी टिम यहाँ आइपुगेका छौँ र उहाँहरूले चाहिँ कसरी प्र्याक्टिस गरिरहनु भएको छ, फिल्मको के कस्तो कामहरू भइरहेको छ, हर्स राइडिङको के के कस्तो एक्सपिरियन्स बटुलिरहनु भएको छ, आज हामी यही विषयमा चाहिँ यहाँलाई चाहिँ भिडियो देखाउनेछौँ, उहाँहरूसँग कुराकानी गर्नेछौँ। कृपया यो भिडियो अन्तिमसँग हेरिदिनु होला।
तपाईँको आँखाको समुद्रभित्र रहेका आँसुहरू रित्तिसकेको छ। आँखाको समुद्रभित्र भएका आँसुहरू
तर तपाईँको हिजोको यो चाहिँ लेखेरै भएको त्यो जुन मोड लियो, नयाँ मोड लियो, यो कथामा थिएन।
होइन, भर्खर म पहिल्यैदेखि तयारी गर्छु क्या, जे हो त्यो बित्यो भए हुन्थ्यो।
मतलब त्यो कन्फिडेन्टको भएर भन्छ
होइन, त्यस्तो छैन, त्यो म कहिले पनि प्लान गर्दिनँ क्या बोल्ने कुरा।
लथालिङ्ग लथालिङ्ग नयाँ मोड आयो। अनि यो
र यो मोडलाई अकस्मात आउने।
अहिलेलाई major, one of the major क्यारेक्टरै हो।
खोइ हाम्रो गीत
पानी परेर आज हुन्न भन्ने ठानेको थियो र रेडी भएको छ। गीतमा यस्तो खोल्छ नि होइन, त्यो कसरी आइडिया आएको भने मलाई घोडा चलाउन नआउने आउने, अनि त्यसपछि के गर्ने त भन्दा मेरो बडी डबललाई चाहिँ दौडाउन लगाएर अनि नजिक आएपछि मैले मास्क खोल्नलाई चाहिँ त्यो निक्ल्यो अरे। तर धेरैजनाले चाहिँ त्यो यस्तो खोल्दाखेरि चाहिँ मन पराउनु भयो। यो चाहिँ मैले चलाउन नजानेर त्यतिखेर चाहिँ त्यस्तो गरेँ। अहिले अब त्यो भिजुअल पनि देख्न पाइन्छ, त्यो महेश न्याउसेको गीतमा आउँछ। अहिले त म कुदाइदिन्छु अब।
लडेँ होइन, अनि त्यहाँबाट यो तिनचोटि लडिसकेपछि चाहिँ 5 दिन रेस्ट गरेर अनि फेरि अहिले त एकदम तन्दुरुस्त छु म।
दाइ, घोडाको किट चाहिँ कतिचोटि खाइयो त?
चिज त खाएको छैन अहिलेसम्म।
ए
घोडाले चाहिँ खायो, त्यो प्रदीपले चलाउँदाखेरि प्रदीपको घोडाले हानेको होइन, घोडाको मुखमा लायो, हामीलाई त लागेको छैन।
ए ए हजुर।
अहिले त एकदम हामी त यहाँ यिनीहरूको एउटा साथी जस्तो भइसक्यो। 1 महिना 1.5 महिना भइसक्यो नि। यो काली हो, यो काली हो।
एकछिन त्यहाँ उभिन्न।
उसको दुईवटा खुट्टा ठोक्यो क्या।
म चाहिँ खासै अहिलेसम्म एकचोटि पनि लडेको छैन।
हो, यो घोडा
अहिले त हामी यो कति 20वटा क्लास पास भइसक्यो।
कस्तो फिल भइरहेछ
अब चाहिँ हाम्रै क्लास छ क्या, कन्ट्रोलले समात्ने हामीले, त्यहाँबाट त्यो लास्ट टिपेर राखेर हिँड्ने। अब त्यो ट्रेनिङ बाँकी छ।
अब हामी यतिकै एकछिन गफ गरौँ ल।
घोडामै लड्नु एकछिन।
सम्पूर्ण घोडाघोडी र घोडामाथि चढ्ने व्यक्तित्वहरूलाई एकमुष्ट रूपमा स्वागत गर्दै र अहिले चाहिँ हामी प्रेमगीत 3 को यो घोडा दौडाउने प्रतिस्पर्धा यानि कि अभ्यासमा छौँ र लेडिज फर्स्ट भनौँ सुरुमा क्रिस्टिनाजी घोडा चढ्नुभयो र कतिचोटि चढ्नुभयो अहिलेसम्म?
म चाहिँ खासै अहिलेसम्म एकचोटि पनि लडेको छैन।
हो, यो घोडा तपाईँले प्रेमगीत 3 को लागि मात्रै चढ्नु भएको थियो कि अथवा योभन्दा अगाडि पनि चढिसक्नु भएको थियो?
प्रेमगीत 3कै लागि चढेको थियो।
कस्तो अनुभव फर्स्टमा चढ्दा तपाईँलाई कस्तो फिल भएको थियो?
फर्स्टमा चाहिँ अलिकति डर लागेको थियो, आफूभन्दा ठुलो छ है लड ल भनेर, तर पछि 2-4 दिनमा युज टु हुँदै गएँ।
ओके, अब यता हुनुहुन्छ प्रेम यानि कि हाम्रो एक्टर प्रदीप खड्का। तपाईँ त घाउ पनि भएको छ क्यारे, लड्नु भएको छ कि छैन?
छैन खासै लडाइँ, यो रेनले चाहिँ यता यता घाउ भएको। अब घोडा चढ्ने लड्छ भने जस्तै हो, लडिहाल्छ लड्न त, तर म चाहिँ आजसम्म चाहिँ लडाएको छुइनँ, अब लड्न बाँकी छ।
बाँकी छ। घोडाजीहरूले आक्रमण गर्नु भएको छ कि छैन? विशेष गरी टोक्ने र ब्याक हान्नुहुन्छ होइन?
यो मेरो वाला चाहिँ अलिकति जङ्गली छ, पछाडिबाट लात हान्छ। हिजो कसलाई हानेको थियो? कुन चाहिँलाई हानेको थियो?
मलाई।
सन्तोष दाइलाई।
सन्साईको लात हानेको थियो, लाग्न त लागेन, घोडालाई लाग्यो। जे भने अब ट्रेन्ड घोडाहरू हो, मायाले भनेपछि बुझ्छ, मान्छ।
सन्तोषजी उहाँ अहिले निर्देशक पनि हुनुहुन्छ, प्रड्युसर पनि हुनुहुन्छ र कलाकार त पहिल्यै नै हुनुहुन्थ्यो। अरू सबैको घोडा चाहिँ सेतो छ, तपाईँको चाहिँ किन कालो?
यहाँ यो मेरो क्यारेक्टर पनि अलिक कालै छ यो फिल्ममा क्या। अनि त्यहाँबाट फेरि कस्तो भयो भन्दाखेरि यहाँ घोडा एउटा मात्रै छ कालो, अनि त्यहाँबाट यसले मलाई चाहिँ चिन्छ क्या, यसले म यसलाई बढी माया गरेछु, अनि त्यो भएर म जहिले नि यही कुरामा।
यो जस्तो सेतो घोडा र कालो घोडाको प्रतीक पनि मान्छ क्यारे होइन? सेतो घोडा चाहिँ सपनामा देख्यो भने कालो, सेतो घोडामा चढेको सपना देख्यो भने शुभ हुन्छ, अलिकति कालो घोडामा चढ्यो भने चाहिँ अशुभ भन्छन् नि होइन? त्यस्तो फिल्ममा पनि भनेपछि तपाईँहरूले त्यो सिम्बल देखाउन खोज्नु भएको हो?
त्यो त केही पनि होइन होइन, बल्ल थाहा भयो, अब त्यो चाहिँ मिलाउन पर्ला।
यता हाम्रो प्रेम गीत 3 को नवनायक पनि हुनुहुन्छ मनिष राउतजी, र तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत गर्दै अहिले घोडामाथि बसिरहँदा चाहिँ कस्तो फिल भएको छ तपाईँलाई?
हजुर, एकदम रमाइलो भइरहेको छ। सुरु सुरुमा चाहिँ एकदम डर लागिरहेको थियो घोडामा चढ्नलाई। सुरुमा फर्स्ट चाहिँ प्रदीप दाई र हाम्रो सन्तोष दाईको भएको थियो, अनि उहाँहरूको हेर्दाखेरि क्या सजिलो रहेछ घोडा चलाउन जस्तो लागेको थियो होइन। अनि टक्क चढेको छु पुरा अब घोडाले होइन आफू चाहिँ चलिरहेको जस्तो भयो कि। अनि बिस्तारै बिस्तारै चाहिँ आफूलाई सजिलो हुँदै गयो। अनि घोडा आफ्नै साथी भयो, उसको नाम चाहिँ लिली हो। उसले चाहिँ मलाई एकदम सपोर्ट गर्छ, अनि जहिले म घोडा चढ्छु कि।
ओके, साथीसँग भनेपछि कुराकानी त मजाले हुन्छ होला।
मैले भने बुझ्छु अलिकति, चना पनि खान दिन्छु, अनि जस मजा आइरहेछ। अनि उसको र मेरो बेला बेलामा रेस पर्छ, कहिले उसले जित्छ कहिले मैले जित्छु, मजा आउँछ।
ओके, भनेपछि फिल्ममा जस्तै यहाँ पनि रेस गरिरहेको छ।
फिल्ममा रेस छ कि छैन त्यो चाहिँ 28 गते थाहा हुन्छ, तर अहिले चाहिँ रेस हुन्छ।
ओके, हाम्रो अर्को कलाकार हुनुहुन्छ प्रेम पुरीजी, तपाईँ अलिक टाढा हुनुहुन्छ होइन, तपाईँको तर सबैभन्दा ह्यान्डसम घोडा चाहिँ तपाईँको जस्तो लाग्यो।
यो घोडिनेहरू हो सबै, घोडिनेहरू हो।
घोडी हो, घोडी हो।
अलि बलियो छ।
ओके, तपाईँले चाहिँ यो फिल्मकै लागि भनेर अहिले सिकिरहनु भएको छ कि अथवा घोडा चढ्न चाहिँ तपाईँ कतिको माहिर हुनुहुन्छ?
यो फिल्मकै लागि हो, फिल्मकै लागि सिकिरहेको हो। अगाडि यसभन्दा अगाडि चाहिँ सिकेको थिइनँ, अहिले चाहिँ यस फिल्मकै लागि सिकेको।
अनि कतिचोटि लड्नुभयो, घाउचोट लागेको छ कि छैन?
छैन, घाउ पडेको चाहिँ छैन, तर मलाई थोरै ढाडमा चाहिँ प्रब्लम आइरहेको थियो। सुरु सुरुमा अलिक गाह्रो भयो, ब्यालेन्स मिलाउनलाई गाह्रो हुँदो रहेछ, पछि चाहिँ बिस्तारै मिल्दै गइरहेको छ।
तपाईँको त पाइन्टै च्यातियो जस्तो छ होइन त?
यो पहिल्यै च्यातिरहेको थियो।
ओके, अब प्रेम र गीत दुईजना फर्स्ट टाइम तपाईँहरूको त मिडियामा फर्स्ट इन्टरभ्यू नै घोडामाथि हुनुभयो होइन त?
हामी जाउँ उता दुईजनाको लिउँ न त है।
ओके, चटपट। अब सन्तोषजी चाहिँ यो तपाईँहरूले घोडा प्र्याक्टिस गरेर देख्दाखेरि चाहिँ यो घोडाहरूको पनि फिल्ममा एकदमै महत्त्वपूर्ण भूमिका जस्तो लाग्छ होइन? खासमा यो स्टोरीकै माग त होला नि।
यो एकदम यो घोडा पनि एउटा आर्टिस्ट हो हाम्रो प्रेमगीत 3को, अनि त्यहाँबाट त्यो भएर यसको पनि महत्त्वपूर्ण भूमिका छ। यसलाई चाहिँ अब हामीले कसरी हुन्छ एकदम फ्यामिलियर बनाउनु पऱ्यो क्या। त्यहाँ अब हामीले यही घोडालाई चाहिँ हामी मनाङ लिएर जाँदैछौँ।
यो सबै घोडाहरूलाई?
हजुर, त्यो भएर चाहिँ हामीले चाहिँ अहिले जुन चढेछ हामी उता पनि त्यही चढ्छौँ।
ओके, भनेपछि तपाईँहरूको प्रोडक्सन भ्यालु त अलिक महँगो हुने भयो नि त।
यसपालि अब महँगो पनि छ, अलिकति क्यानभास ठुलो छ नि त। अब केही गर्नको लागि अब केही च्यालेन्ज लिन पर्छ, त्यो हुनाले चाहिँ अब हामी सबै टिम एउटा च्यालेन्ज उठाउन चाहिँ अगाडि तयार
तयार हुनुहुन्छ होइन?
के तपाईँहरूको फिल्म सँगसँगै अर्को ठुलो कम्पनीको पनि फिल्म आउने कुरा हल्ला चलिरहेको छ होइन, अनमोल केसीको फिल्म, के यस बिचमा तपाईँ र भुवन केसी बिच केही कुरा भएको छ?
त्यस्तो खासै केही कुरा भएको छैन। त्यो त अब मैले पनि एक दुईवटा न्युज हेरेँ हो, मैले त्यसलाई गम्भीर रूपमा त लिएको छैन। अहिले हामी चाहिँ अहिले हाम्रो प्रि प्रडक्सनमै बिजी छौँ। त्यो हुनाले चाहिँ भोलि भुवन केसी दाईसँग चाहिँ सल्लाह गरेर हामी एकैचोटि आउने कि फरक फरक डेटमा आउने भन्ने सल्लाह हुँदैछ।
तर त्यो सम्भावना त कम देख्छौँ नि, किनभने डिस्ट्रिब्युटर एउटै हुनुहुन्छ काठमाडौँको।
हाम्रो काठमाडौँ भ्याली चाहिँ हाम्रो एउटै हो। त्यो हुनाले चाहिँ होइन, हामी अब एउटा चलचित्र एउटा ठुल्ठुलो ब्यानर चाहिँ मिलेर जानुपर्छ भन्ने मेरो मान्यता हो। Thank you.
सन्तोषजी, यो घोडाको जसो अब पछिल्लो समय कलाकारहरूको पारिश्रमिकको पनि कुरा आउँछ होइन, घोडालाई चाहिँ कति पारिश्रमिक हाल्नु भएको छ तपाईँले?
घोडाले त टन्नै लग्यो। अब हजुरको हाम्रो अब कन्टिन्यू अब एक महिना दुई महिनासम्म ट्रेनिङै छ। अहिले हामीले बेसिक चाहिँ आयो हामी सबैलाई। अब चाहिँ हाम्रो जुन हाम्रो फिल्मभित्रको जुन सिनहरू छ त्यो कथाले मागेको स्टन्टहरू दिन छ, जुन चाहिँ अब जस्तो कि यो बन्चरोले अब सुतेर हान्ने होइन, अब त्यहाँबाट लास टिपेर हिँड्ने, यस्तो यस्तो सिक्वेन्सहरू अब हामी बिस्तारै ट्रेनिङ बढाउँदै लान्छौँ।
ओके, अब अन्तिममा यतापट्टि घोडाको मालिक नै हुनुहुन्छ सम्भवतः तपाईँ होइन? घोडा सिकाउने उहाँहरूलाई, उहाँहरू पाँचजना मध्ये सबभन्दा पोख्त चाहिँ को लाग्यो तपाईँलाई घोडा सवारमा?
अलिक टाढाबाट खिचाउन।
अहिलेसम्म हेर्दाखेरि सबै ठिक ठिकै छ, त्यति अब नराम्रो भन्ने कसैको पनि छैन। अहिलेसम्म लड्नु भएको छैन, सिकाए अनुसारै गरिरहनु भएको छ है। अब त्यसमा अब नराम्रो भन्ने नै अब हुँदै भएन नि, गराइसकेर सिकाइसकेपछि नराम्रो भन्ने कुरो भएन। अब धेरै थोरै त अलिअलि सबैको तलमाथि हुने भयो।
तपाईँले चाहिँ कति वर्ष भयो घोडा चढ्न थालेको?
मेरो चाहिँ भयो अहिलेसम्म चाहिँ 20 वर्ष जति भयो।
ओके, सबैजनालाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामी बसेर कुराकानी गरौँ।
दाइ, ट्रेनिङ कस्तो भयो?
एकदम राम्रो भयो होइन। यो पानीले गर्दाखेरि हाम्रो बाहिर छ क्या अहिले हाम्रो राउन्ड कुदाउने।
हजुर।
बाहिर झन् स्पिड कुदाउन पाइन्छ, बाहिर कुदाउन पाइएन, भित्र यो बर्सात भएर।
हजुर।
तर राम्रो भयो।
हजुर दाइ, ट्रेनिङ कस्तो भयो?
मजा भयो, थाकियो।